टेलिकम, राष्ट्रको सञ्चार।
मनसँग जोड्छ मन, बोलीसँग बोली, छैन बाधा रोक कुनै, बोल मन खोली। कहिले हाँसो कहिले आँसु बगाउँदाको साथी, थरी थरी सेवा दिँदै बढिरहेछ माथि।
सुख दुःख जोडिरहेछ, तपाईकै बोली बोलिरहेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रङ्गकर्मी एवं कलाकार बिष्णु भक्त फुयालको हृदयघातका कारण मंगलबार 79 वर्षको उमेरमा निधन भएको छ। इतिहासकार तथा नाटककार सत्यमोहन जोशी लिखित तथा बद्री अधिकारी निर्देशित नाटक महर्षि याज्ञवल्क्यमा अभिनय गर्दागर्दै स्वास्थ्यमा समस्या आएपछि उपचारका क्रममा निधन भएको हो। कलाकार बिष्णु भक्त फुयालको निधनपछि बुधबार उनलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि प्रज्ञा प्रतिष्ठानमा उनको शव राखिएको हो। नाटकमा अभिनय गर्दा गर्दै उनी एक्कासी बेहोस भएका उनलाई उपचारका लागि काठमाडौँको वीर अस्पतालमा पुर्याइएको थियो। उनले 250 भन्दा बढी सानो पर्दाका र 50 भन्दा बढी ठूलो पर्दाका चलचित्र र 500 भन्दा बढी नाटकमा अभिनय गरिसकेका छन्। उनले अविरल बग्दछ इन्द्रावती, तितो सत्य टेलिश्रृङ्खलामा निर्वाह गरेको सशक्त भूमिकाका कारण चर्चित हुनुहुन्थ्यो।
सम्पूर्ण कला क्षेत्रको साधकहरूको के सोच हुन्छ भने कलाकारिता गर्दा गर्दै मर्न पाऊँ, त्यो सोचका साथ उहाँको स्वर्गवास भयो। ईश्वरले उहाँको मनोकामना पुरा गराए। हामी सबै आउने दिनमा उहाँ जस्तै कला साधक, उहाँ जस्तै आदर्शवान, उहाँ जस्तै साहसिक एउटा राम्रो कलाकार बन्न सकौँ। ईश्वरले हामीलाई त्यो शक्ति दिउन् र ईश्वरसित हामी कामना गर्छौँ कि उहाँलाई चाहिँ यही माटोमा, यही नेपाली माटोमा यस्तै योभन्दा पनि अझ सशक्त रूपमा एकदमै जुझारु कलाकार भएर जन्मेर हामीलाई चाहिँ दिशानिर्देश गर्नुहुनेछ र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु।
उहाँले सधैँ भन्ने गर्नुहुन्थ्यो हामीसित भेटघाट हुँदा, बाउ जीवन यसैमा बित्यो, मर्ने बेलामा यही नाटक, यही फिल्म, यही कलाकारिता गर्दा गर्दै मर्न पाएदेखि मेरो जीवनको सार्थक हुन्छ भन्नु। कहिलेकाहीँ ठट्टा गरेर मलाई त्यो मैले भनेको अझै याद छ मलाई, तर त्यो त खप्परमा लेखेर ल्याउनुपर्छ अरे, बाको खप्परमा के छ बा भन्थेँ म। पक्कै पनि आज यो उहाँको यो अवस्था देख्दा, त्यसरी देहान्त भएको सुन्दा, कर्म गर्यो भने आफूले चिताएको पुग्दो रहेछ भन्ने कुरामा मलाई विश्वास लाग्यो। विशेष गरी सडक नाटकमा मैले उहाँसँग काम गरेँ। त्यो बेलादेखि अहिलेसम्म हुन त धेरै काम मैले गर्ने अवसर पाइनँ उहाँसँग, तर आत्मीयता भन्ने रहि नै रह्यो। आजको यो दिन विशेष गरी हामी सबैजना उहाँलाई श्रद्धाञ्जली दिनको लागि, उहाँको आत्माले शान्ति पाओस् भन्नको लागि यहाँ उपस्थित।
अब उहाँ एउटा कर्मयोगी हुनुहुन्छ यो क्षेत्रको, कर्ममै जिन्दगी उहाँले पुरा योगदान गर्नुभयो आफ्नो क्षेत्रबाट। म अब एकाडेमीमा कार्यरत पनि पहिले भएको भएर नाटक मञ्चनको बेलामा उहाँसँग बारम्बार यहाँ भेट पनि हुने होइन। एउटा सरल स्वभावको व्यक्तित्व, जीवनभर यही क्षेत्र यो नाटक अभिनय, चलचित्र अभिनयबाट बिताउँ भन्नेमा विश्वास राख्ने व्यक्ति हुनुहुन्थ्यो र उहाँले त्यही क्रमहरू पुरा गर्नुभयो, जिन्दगी निर्वाह गर्नुभयो र आज उहाँको चाहिँ नि एउटा यस्तो निधन पनि हुन गयो जुन उहाँको सोचमा थियो। यति छिटो जानमा त दुःख सबैलाई लागिहाल्छ, राम्रो कलाकार मैले अझै पनि केही दिन सक्नुहुन्थ्यो होला रङ्गमञ्चको लागि, आफ्ना भावी पुस्ताको लागि केही सिकाउन सक्नुहुन्थ्यो होला। तर पनि उहाँले जुन प्राप्ति गर्नुभयो नि, अब त्यो पनि उमेरमा त्यो पनि एक किसिमले उहाँको लागि चाहिँ नि अब एउटा गिनिज रेकर्डै जस्तो भयो।
कुशल कलाकार, हाम्रो अग्रज कलाकार पनि हो। प्रशस्त स्टेज प्रोग्रामहरूमा उहाँले कुशल अभिनय गर्नुभएको थियो।
अनि त्यस्तै अब विभिन्न टेलिश्रृङ्खलाहरूमा पनि उहाँले आफ्नो अभिनय प्रदर्शन गर्नुभयो। पछिल्लो समयमा उहाँले एउटा क्यारेक्टर गर्नुभएको थियो तितो सत्यमा, मालो my love my love मालो भन्ने एउटा चाहिँ त्यो क्यारेक्टर उहाँले निर्वाह गर्नुभएको थियो। त्यो निकै नै हिट भयो, एकदमै मलाई लाग्छ लाखौँ नेपालीहरूले त्यो क्यारेक्टरलाई मन पराइदिए। भनेपछि आफ्नो आफ्नो अभिनय कलालाई उहाँले जहिल्यै पनि चुस्त फुर्त तरिकाले प्रस्तुत गर्नुहुन्थ्यो। समग्रमा भन्नुपर्दा विष्णु भक्त फुयाल दाई, हाम्रो आदरणीय अग्रज दाई, असाध्यै भाग्यमानी पनि हुनुहुन्छ। म एक हिसाबले हामी दुखित छौँ, आफ्नो अग्रज कलाकार आज गुमायौँ, तर म खुसी पनि छु कि एउटा विषय मतलब यस्तो किसिमको एउटा सन्दर्भ भयो, उहाँले आफ्नो कर्म गर्दा गर्दै, आफ्नो कर्ममा लीन हुँदा, कर्म गर्दा गर्दै, स्टेजमा अभिनय गर्दा गर्दै आफ्नो देहलाई बिसाउनु भयो। त्यो चाहिँ एउटा खुसीको कुरो हो।
बालाई सम्झिनु पर्दा चाहिँ एकदम अनवरत रूपमा प्रयास गरिरहनुहुन्थ्यो। मतलब जसरी भए पनि म चाहिँ बाँचुन्जेल कलाकर्मी भएरै थिएटरमै मेरो प्राण जाओस् भन्नुहुन्थ्यो। जस्तो सोच्नु भएको थियो त्यस्तै नै भयो, उहाँले सोचे जस्तै भयो। यस्तो धेरै कमको हुन्छ, एकदम भाग्यशाली भन्न चाहन्छु। जस्तो कलाकर्ममा एकदमै लागि पर्नुभयो। यसै गरी हामीलाई पनि म सक्दिनँ, म अब के गर्न सक्दिनँ होला, होस् कलाकारिता कति गर्नु भनेर थाक्नेहरूका लागि एउटा ज्वलन्त उदाहरण हुनुहुन्थ्यो। त्यसको पाठ हामीले सिक्नै पर्छ।
रङ्गकर्ममा नै काम गर्दा गर्दै मर्न पाऊँ भन्ने फुयाल अन्ततः नाटकमा अभिनय गर्दा गर्दै सबैलाई छोडेर बिदा भएका छन्। उहाँलाई बीएमटीभीको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।